तपाईँको युनिटको अर्को रुममा को बस्छ भनेर तपाईँलाई राम्रोसँग थाहा छ कि छैन? थाहा छैन भने आजै थाहा पाइहाल्नुहोस् है, किनभने यो कथा एउटा कथा मात्र होइन, यो सिडनीमा एब्सोल्युटली भएको ट्रु घटना हो, जुन मलाई एकजना बहिनीले रुँदै फोन गरेपछि मैले थाहा पाएँ यो घटनाको बारेमा है। सो इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि, त्यो बहिनीले चाहिँ आफ्नो रुममा लगभग लगभग आफ्नो पैसाहरू जुन काम गरेर कमाएको हुन्थ्यो, त्यो चाहिँ आफ्नै रुममा राख्दो रहेछ। ऊ चाहिँ आफ्नो पार्टनरसँग बस्थ्यो अनि it was a three bedroom apartment होइन। अनि त्यो थ्री बेडरुम अपार्टमेन्टमा दुइटामा चाहिँ दुइटा इन्डिभिजुअल केटाहरू बस्दो रहेछ। एकजना केटा चाहिँ हुन्छ नि, elder person, almost 35-40 इयर्सको पर्सन, अनि he used to work। अनि अर्कोमा चाहिँ अलमोस्ट 20-22 इयर्सको केटा जो चाहिँ बस्दो रहेछ है। अनि इभेन्चुली उसको रुममा राखेको पैसा चाहिँ अलिअलि अलिअलि गर्दै हराउन थालेछ। त्यो हराउन थालेपछि उसले चाहिँ शङ्का लागेर के गरेछ भन्दाखेरि आफ्नो रुममा चाहिँ एउटा क्यामेरा राखेछ। त्यो क्यामेरा राख्दाखेरि पैसा हराउन थालेपछि उसले जब क्यामेरा राख्यो, उसले त्यो क्यामेरामा के देख्यो भनेर भन्दाखेरि ऊ सुतिरहेको बेलामा, रुममा ऊ सुतिरहेको बेलामा ढोका खोलेर रुमभित्र आएर पैसा समेत चोरेको रहेछ। त्यो क्यामेरामा फुटेज सहित देख्यो। त्यो फुटेज देखेपछि सातो फुत्लो उड्यो उनीहरूको त। सातो फुत्लो उडेपछि उनीहरूले त्यो केटालाई कन्फ्रन्ट गरे। कन्फ्रन्ट गर्दाखेरि इभेन्चुली यतिसम्म पनि थाहा भयो कि पैसा मात्र होइन, अर्नामेन्ट्स, सुनको औँठीदेखि लिएर अरू धेरै कुराहरू पनि चोरिएको रहेछ है। अब यो चोरिसकेपछि उनीहरूले देखे क्यामेरामा, क्यामेरामा देखेपछि कन्फ्रन्ट गरे। कन्फ्रन्ट गर्दाखेरि केटाले के भनेछ, यो सबै पैसा त मैले पोकेजमा हारेँ, I'm sorry, मसँग पैसा छैन भनेछ। इभेन्चुली हिसाब गर्दा लगभग लगभग 14-15 हजार डलर जति पैसा गायब रुमबाट है। अब 14-15 हजार पैसा गायब छ, उसले पनि, उसँग पनि पैसा छैन, के गर्ने भनेर भनिसकेपछि चाहिँ उसको फ्यामिलीलाई कन्ट्याक्ट गरेछ त्यो केटी र उसको पार्टनरले। त्यसपछि फ्यामिलीलाई कन्ट्याक्ट गर्दाखेरि फ्यामिलीले हो त्यस्तो भएछ, म हाम्रो छोरासँग कुरा गर्छु अनि हामी के हुन्छ म्यानेज गर्छौँ भन्ने कुरा गरेछन्। अब छोरा चाहिँले चाहिँ फेरि अब आएर के भनेछ भन्दाखेरि मलाई 3 हप्ता जति दिनुहोस्, 3 हप्तामा चाहिँ म तपाईँहरूलाई पे गर्छु भनेर भनिसकेपछि उनीहरूले पनि ल ठिकै छ नि त, अब कहाँबाट ल्याउने, त्यत्रो उसँग पनि छैन, नेपालबाट एरेन्ज गर्नुपर्छ होला, के होला, 3 हप्तामा पनि मेरो फी पे गर्ने टाइम हुन्छ, ठिकै छ भनेर केटीले मानिछ। केटीले मानिसकेपछि उसले चाहिँ एक हप्ता जति चाहिँ कन्ट्याक्टमै थियो। त्यसपछि रुमबाट गायब मान्छे है, घरै आउँदैन, फोनै उठाउँदैन, कन्ट्याक्टै हुँदैन। उसको फ्यामिलीलाई टेक्स्ट गर्दाखेरि फ्यामिलीले पनि टेक्स्ट रेस्पोन्ड गर्दैन, केही पनि गर्दैन है। अब यो सब हुँदै गर्दाखेरि उसलाई त एकदम स्ट्रेस भयो, किनभने उसले फी पे गर्नुपर्ने छ, यताउता छ, के गर्ने भन्ने अप्सन नभइसकेपछि उसले कल गर्यो मलाई। कल गरिसकेर यस्तो यस्तो भयो, के गर्न सकिन्छ, हामी कन्सुलेट अफिस जाने कि हामी पुलिस स्टेसन जाने कि हामी भिडियो बनाएर हाल्ने कि भन्ने कुरा भइसकेपछि चाहिँ त्यही विषयमा कन्सल्टिङ चलिरहेको थियो। त्यत्तिकैमा चाहिँ पुलिसकोमा जाँदा नै बेस्ट हुने देखिएर चाहिँ पुलिसकोमा जाने एडभाइस दिइसकेको थिएँ। तर त्योभन्दा अगाडि चाहिँ फ्यामिलीलाई एउटा टेक्स्ट गरिदिइराख नि त, in case they will do something भन्ने कुरा गरिसकेपछि चाहिँ उसले फ्यामिलीलाई टेक्स्ट छोडिदियो। फ्यामिलीलाई टेक्स्ट छोडिसकेपछि फ्यामिलीको रेस्पोन्ड आएन, तर he showed up in the house है। He showed up in the house in a very terrible state.